मेरो बाबा, धन्य हामीले रगत पायौँ। जय होस् त्यो रक्तदाताको, जय होस्।
मुठी खोल्दैन, बिस्तारै हेर्छ।
रक्तदान धर्म हो, रक्तदान कर्म हो।
रक्तदान धर्म हो, रक्तदान कर्म हो।
रक्तदान गर्ने बानी सबैभन्दा राम्रो हो।
रक्तदान गर्ने बानी सबैभन्दा राम्रो हो।
रक्तदान गर्ने अब हामी बानी बसालौँ।
रक्तदान गर्ने अब हामी बानी बसालौँ।
सदुपयोग गरौँ रगत, रक्तदान गरौँ। सदुपयोग गरौँ रगत, रक्तदान गरौँ।
ए नमस्कार, म जनक खड्का। आज मेरो 77 पटकको रक्तदान हुँदैछ। अब रक्तदान महादान, रक्तदान जीवनदान भन्छन्। त्यो पनि सबभन्दा ठुलो कुरो एउटा कुरा के छ, रक्तदान भनेको पहिलो कुरो आफूलाई पनि आफू स्वस्थ रहन पनि रक्तदान गर्नुपर्ने हुन्छ र अरूको जीवन बाँच्ने त आफ्नो ठाउँमा छँदैछ, तर यसमा धेरै कुराहरू जोडिन्छन्। जस्तो हामीले धार्मिक हिसाबले हेर्ने हो भने पनि एउटा दान महादान भन्छौँ, यसलाई पुण्यमा लिइन्छ। अर्को वैज्ञानिक हिसाबले हेर्ने हो भने आफ्नो लागि पनि राम्रो हुन्छ। आफ्नो भएका आफ्ना रगत 3 महिना, प्रत्येक 3 महिनामा हाम्रा रगतहरू जाँदै गर्दा नयाँ रगतहरू पलाउँदै आउँदै गर्दाखेरि यसले हामीलाई पनि स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण कुरा हो। हामीलाई पनि स्वास्थ्यको लागि चाहिँ राम्रो गर्ने हुन्छ। र त्योभन्दा पनि अहिले विशेष गरी आजभोलि हस्पिटलहरूमा छटपटाइरहेका बिरामीहरूको निमित्त यो अति नै महत्त्वपूर्ण। अहिले हामी कहाँ यति धेरै चाहिँ बिरामीहरू चाहिँ छन्, उहाँहरूलाई रगत नभएर कति छटपटाइरहनु भएको छ। हामीलाई आज मैले गर्दै गर्दाखेरि कमसेकम 3 जनाले मेरो रगतको कारणले 3 जनाको ज्यान बाँच्दैछ भने त्योभन्दा खुसी के हुनु। मैले आज दिएको रगतले 3 जना बाँच्दैछ। त्यसको लागि चाहिँ मैले आज एकदम खुसी छु। म रगत दिँदैछु। पटक पटक मैले प्रत्येक 3 महिनामा दिइरहेको छु, अहिले पनि दिँदैछु। प्रत्येक 3 महिनामा। यो पटक चाहिँ मेरो अलिकति 4 महिना भयो। यसपालि मेरो अलिकति यो सेतो लुगाको कारणले गर्दा बिचमा मेरो अलिकति प्रेसर लो जस्तो भएको कारणले गर्दा मैले अघिल्लो महिना दिन सकिनँ र अहिले 4 महिनामा, नत्र मैले रेगुलर डोनर हुँ, नत्र अहिलेसम्म दिइरहेको छु, दिने नै छु।
धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र रक्तदान गर्न आउनुभएका रक्तदाताहरूलाई सबैलाई एकै मुष्टमा म सरोकार समाजको तर्फबाट स्वागत भन्न चाहन्छु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हरियाणा, भारत त्यस्तो।
सदस्यकै लोगो के अरे, सरोकारकै लोगो भित्र बस्छ क्या, कलरभित्र लोगोको।
रक्तदान गर्ने सबैलाई दिने हो रे यो?
रक्तदान, रक्तदातालाई दिने
हो र? ओहो, गर्नुपर्छ क्या?
खुल्ला मान्छे।
भर्खरै दबाई खाँदैछु।
त्यस पछाडि
जिल्ला सदस्य।
अर्को उसमा चार्ज फुल छ कि छैन? यसमा त अलिक कम रहेछ।
टाइम भएको छ तपाईँको?
3-3 महिनामा रेगुलर।
तपाईँ टाइम भएको छैन?
किन नहुनु?
मेरो पनि एकचोटि टेस्ट गरेर जाने, मेरो नि त्यहाँबाट अहिले टाइम भएको छ मेरो, अनि के छ अस्ति लो भएर पनि त्यहाँबाट दिइनँ कि। अनि त्यहाँबाट
ल, आज तपाईँ म सँगै निहुँ त।
एकछिन मैले देखाइदिन्छु होला।
दिने हो।
राई सर, बाहिर जानुभएको छ।
म दिलीप श्रेष्ठ, म चाहिँ यो विचार बाटिका मिडिया प्रणालीको अध्यक्ष। यो गोठ्गाउ सरोकार समाज चाहिँ जब यो ब्लड डोनर एसोसिएसन नेपालसँग आबद्ध भएदेखि हामीले वर्षमा दुईचोटि रक्तदान कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ। एउटा पुस महिनामा जुन सरोकार समाजको स्थापना दिवसको उपलक्ष्यमा अनि असार महिनामा चाहिँ विश्व रक्तदाता दिवसको उपलक्ष्यमा आयोजना गर्छौँ। त्यसलाई यो विचार बाटिका मिडिया पार्टले चाहिँ एउटा यो मिडिया पार्टनरको रूपमा रहेर सहकार्य गरिरहेको छ। र म नि हरेक 3-3 महिनामा, कहिलेकाहीँ त्यस्तो 3 महिना के भन्छ 4 महिनामा ब्लड दिँदै आइरहेको छु। अहिले मैले लगभग यो 14-15 चोटि भएछ। यसरी अब अरूलाई पनि आफ्नो खेर जाने रगत दान गरेर अब एकजनाले हाम्रो एउटा रगतले हामीलाई पनि दिँदाखेरि हामीलाई पनि फाइदा भयो, अर्को 3 जना मान्छेले पनि ज्यान बचाउन सक्यो। यस कार्यमा चाहिँ सबै जुट्नु होला भन्ने अनुरोध गर्दछु। हाम्रो यस कार्यलाई अब पहिला ब्लड डोनर एसोसिएसन नेपाल जुन काठमाडौँ जिल्लासँग सहकार्य गर्दै आइरहेको थियौँ, यसपालिबाट चाहिँ यो पूर्व भेगीय क्षेत्रसँग सहकार्य गरेर हामी कार्यक्रम गर्दैछौँ। र यसलाई अब मैले भनिहालेँ, विचार बाटिकाले मिडिया पार्टनरमा सपोर्ट गरेको छ। हाम्रो जनक सर लगायत अब केन्द्रीय अध्यक्ष धेरैजनाले यसलाई सपोर्ट गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। एउटा आयोजकको हिसाबले यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नाम के हो?
अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा श्री सुन्दरी जल आर्सल कार्यालयबाट यहाँ पाल्नु भएको शाखाका वरिष्ठ सुपरभाइजर सुभाष ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ब्लड डोनेसन निरन्तर अगाडि बढिरहेको छ। हाम्रो अबको पालो सम्मान कार्यक्रम रहेको छ। धेरै सामाजिक कार्यलाई सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। वीरेन्द्र मान श्रेष्ठज्यू। त्यसै गरी ब्लोदान केन्द्रीय सदस्य जनक कुमार खड्का सर, उहाँले गोठगाउँ सरोकार समाजसँग जोडिएर धेरैभन्दा धेरै हामीलाई आवश्यक सपोर्ट सहयोग गर्दै उहाँ अहिले जिल्ला सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि दोसल्लाद्वारा सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। सबैजनालाई ताली बजाइदिनु पनि अनुरोध गर्दछु। त्यसै गरी ब्लोदान केन्द्रीय अध्यक्ष हाम्रो आजका प्रमुख अतिथिज्यू राजेश श्रेष्ठज्यूलाई पनि हाम्रो दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म अगाडि आइदिनु र अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान गर्ने क्रममा गोठगाउँ सरोकार समाजका आजीवन सदस्य, IT engineer, computer association Nepal महासङ्घ क्यानका कार्यकारी सदस्य दिनेश राज कार्कीज्यूलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै निर्वाचित हुनुभएको छ। श्री दिनेश राज कार्कीज्यू, रामेछाप नगरपालिका 1, गोठगाउँ रामेछाप, कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घको 31औँ वार्षिक साधारण सभा तथा 15औँ महाधिवेशनबाट बहुमतको साथ केन्द्रीय कार्यकारी सदस्य पदमा निर्वाचित हुनुभई हाम्रो गोठगाउँ, गोठपानी तथा समग्र रामेछाप नगरको प्रतिष्ठा राख्न सफल हुनुभएकोमा गोठगाउँ सरोकार समाज तपाईँको क्षमताको कदर गर्दै यो सम्मान प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत तपाईँको उच्च सफलताको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबैलाई ताली बजाइदिन अनुरोध गर्छु म। त्यसै गरी गोठगाउँ सरोकार समाजका आजीवन सदस्य सल्लाहकार आदरणीय हाम्रो अग्रज दाई रमेश कुमार बोहराज्यू, रामेछाप नगरपालिका 1 गोठगाउँ रामेछाप, नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको 27औं महाधिवेशनबाट बहुमतको साथ सचिव पदमा निर्वाचित हुनुभई हाम्रो गोठगाउँ गोठपानी तथा समग्र रामेछाप नगरको प्रतिष्ठा राख्न सफल हुनुभएकोमा गोठगाउँ सरोकार समाज तपाईँको क्षमताको कदर गर्दै यो सम्मान पत्रको सम्मान प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत तपाईँको उच्च सफलताको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बोदान पूर्व भेगीय अध्यक्ष रवि रिमालज्यूलाई म हार्दिक अनुरोध गर्छु। संस्थाको अध्यक्षज्यूबाट हस्तान्तरण हुँदैछ। सबैलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बोदान काठमाडौँ जिल्ला शाखालाई पनि हाम्रो संस्थाको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बोदान केन्द्रीय अध्यक्ष आजका हाम्रा प्रमुख अतिथि राजेश श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भारत निवासी ब्लड डोनर लाइफ सेभर हरियाणपुर भारतबाट यहाँ आउनुभएको छ। उहाँलाई विकास कौल, उहाँलाई पनि संस्थाको तर्फबाट हामी मायाको चिन्ह प्रदान गरिरहेका छौँ। सामाजिक अभियन्ता नेपाल मिडिया अनलाइन टिभीका सञ्चालक लीला खनालज्यूलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गरिँदैछ र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले मिडिया मार्फत हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहुनेछ र हाम्रो गोठगाउँ सरोकार समाजको अझ परिचय बढ्नेछ भनेर हामीले आशा गरेका छौँ। त्यसै गरी काठमाडौँ जिल्ला काठमाडौँ निवासी जनक कुमार खड्काज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, मोटो देखे मात्रै।
धेरै त धेरैजना त भए नै हाल्छ।
यो त लास्टमा दिने हो, अहिले चाहिने कि?
बेच्दै स्याउ ठुलो भयो, चक्कु चाहिने।
यो लास्टमा दिने। यो अलि कति गरेको चाहिँ?
संस्थाको लोगो यो अङ्कित, यो चाहिँ ब्याच हामीले।
अनि धेरै पटक दिनेलाई चाहिँ के छ?
म भन्छु, अहिले भन्छु मैले।
मेरो 24औँ पटक आज।
तपाईँलाई 25 पटक पुगेपछि जुन 14मा सम्मान गर्छु।
ल, बधाई छ।
गोठगाउँ सरोकार आयोजक यस संस्थाको सचिवज्यू, कार्यक्रमको अध्यक्षज्यू, गोठगाउँ सरोकार समाजको यस छैटौँ स्थापना दिवसको अवसरमा आयोजित यस खुल्ला रक्तदान कार्यक्रममा आयोजित आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र ब्लोदान लगायत अरू विभिन्न सङ्घ संस्थाबाट र साथसाथै हाम्रो गोठगाउँबाट उपस्थित सम्पूर्ण मेरा अग्रज दाइ दिदी आमा बुवा दाजुबहिनी साथीभाइ लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध भएको अहिले म नर्मल्ली आइसिटी सेक्टरमा छु, जुन संस्थाको तर्फबाट क्यान महासङ्घको तर्फबाट नमस्कार भन्न चाहन्छु। मलाई आज यस कार्यक्रममा बोलाएर जुन गोठगाउँ सरोकार समाजले चाहिँ जुन चाहिँ आफ्नो कुराहरू राख्ने एउटा दिनुभएको छ, अमूल्य एउटा समय दिनुभएको छ, साथसाथै मलाई एउटा सम्मान गर्नुभएको छ, जुन म आफ्नो एउटा सेक्टरमा काम गरिरहँदा त्यस सेक्टरमा अहिले नेपालको चाहिँ 75 जिल्लामा शाखा भएको र चाहिँ सम्पूर्ण आइसिटी रिलेटेड व्यवसायीहरूको एउटा साझा संस्था क्यान महासङ्घको केन्द्रीय कार्यकारिणी समिति सदस्य भएकोमा मलाई जुन बधाई दिनुभएको छ, त्यसमा म हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यस संस्था र संस्थाका सम्पूर्ण पदाधिकारी र सम्पूर्ण गोठगाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा। र मेरो त्यस्तो खासै भन्नुपर्ने केही पनि छैन। मेन कुरा जुन गोठगाउँ सरोकार समाजले जसरी आफ्ना गतिविधिहरूलाई एक्टिभली अगाडि बढाइरहनु भएको छ, यस्ता एक्टिभिटिजहरू जसले डाइरेक्टली गोठगाउँको केसेसमा, डाइरेक्टली गोठगाउँका जनताको चाहिँ सुख दुःखमा, त्यहाँका युवा विद्यार्थीहरूको, युवा व्यवसायीहरूको र सबै खाले त्यहाँका जनताको पक्षमा त्यहाँ उहाँहरूलाई त्यहाँका सबै खाले सुख दुःख कुराहरूमा जसरी अहिलेसम्म साथ दिएर आइरहनु भएको छ, यो साथलाई अझ अनन्तकालसम्म पछिसम्म पनि पुस्तान्तरण हुने हिसाबले सदैव यस्ता कार्यक्रमहरू भइरहन् र त्यस्ता कार्यक्रमहरूमा यीहरूमा हामी जोडिँदै जान पाऊँ र साथसाथै नयाँ आउने पुस्ताहरू, जुन अब आउने पुस्ताहरूलाई पनि यस्ता खालका सामाजिक गतिविधिहरूमा र आफ्ना वैयक्तिक आफ्ना व्यक्तिगत कुराहरूमा र यी सबै कुराहरूलाई वास्तवमै
व्यावसायिक हिसाबले अरू सबै हिसाबले उन्नयन गर्नका लागि यस्ता फोरमहरू जुन झन् हाम्रो सेन्ट्रिक, हाम्रो गोठगाउँ सेन्ट्रिक फोरमहरूले अझै एकदमै धेरै हेल्प गर्नेछन्। त्यसले गर्दाखेरि यस्ता खालका कार्यक्रमहरूमा र सबै कुराहरूमा चाहिँ सदैव सहयोग रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै संस्थाको सम्पूर्ण खालका चाहिँ सबै खालका पक्षमा सुधारका निमित्त, कामका निमित्त, सबै चाहिँ यस्ता खालका प्रोग्रामका निमित्त सदैव सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
स्थापना दिवसको अवसरमा यहाँ आयोजित रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू, ब्लोदान केन्द्रका अध्यक्ष श्री राजेश श्रेष्ठज्यू, त्यस्तै केन्द्रीय सदस्य जनक कुमार खड्का, काठमाडौँ जिल्ला उपाध्यक्ष ज्यू, केन्द्रीय सदस्यज्यू र लगायत अन्य यहाँ हामी कहाँ आउनुभएका सम्पूर्ण रक्तदाता, स्वयंसेवी रक्तदाताहरूमा मेरो नमस्कार। सर्वप्रथम हामीले यो गोठगाउँ सरोकार समाज पूर्वी भेगीय क्षेत्र अन्तर्गत हामी आबद्ध रहेका छौँ र ब्लोदानको नियमित कार्य भनेको यस्तै रक्तदानका कार्यक्रमहरू गर्ने हो। र रक्तदान भनेको चाहिँ के हो भने तपाईँको दानमा पनि दान, महादान, रक्तदान। र यो रक्तदान गर्ने रक्तदाताहरू यति महान हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन कि यो रक्तदान कहाँ गयो, मेरो रगत कहाँ गयो भनेर खोज्ने पनि उहाँहरू गर्नुहुन्न र आवश्यकता पर्दा उहाँहरूले खोज्नु पनि हुन्न भने यो जतिको दान अरू केही पनि हुनै सक्दैन यो विश्व संसारमा। यत्रो महान कार्य जुन गरिरहेको छ गोठगाउँ सरोकार समाजले। गोठगाउँ सरोकार समाज फेरि यहाँ मात्रै गर्ने पनि होइन, विभिन्न स्थानहरूमा कहिले अनामनगर गरेको छ, कहिले चाहिँ तपाईँको यही माछा पोखरी पनि अघिल्लो उसमा पनि गरेको थियो। यस्तै गरेर विभिन्न स्थानहरूमा आफ्ना नियमित कार्यक्रमहरू यसरी सञ्चालन गर्दै आएकोमा हामी उहाँहरूप्रति आभारी छौँ। समस्त ब्लोदान परिवार उहाँहरूप्रति आभारी छ। रक्तदानका क्षेत्रमा उहाँहरूले गर्नुभएको कार्यको हामी प्रशंसा पनि खुलेर खुल्ला हृदयले हामी गर्नेछौँ। उहाँको यो कार्यक्रम सफल रहोस्, मेरो शुभकामना छ उहाँहरूलाई। हस्, मेरो सानो मन्तव्य यही राखेँ। धन्यवाद।
Safe blood starts with me, अर्थात् सुरक्षित रगत म आफैबाट सुरु हुन्छ। गोठगाउँ सरोकार समाजको छैठौँ स्थापना दिवसका कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष सञ्जय कुमार थापाज्यू, ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीय सदस्यज्यूहरू, काठमाडौँ जिल्ला शाखाका उपाध्यक्षज्यू, सदस्यज्यू, पूर्व भेगीय क्षेत्रका अध्यक्षज्यू, रामेछाप नेपाल रेडक्रस सोसाइटीका मन्त्रीज्यू, गोठगाउँ सरोकार समाजका पदाधिकारी एवं कार्य समितिका सदस्य साथीहरू, मिडियाकर्मी साथीहरू, कान्तिपुर ब्लड ब्याङ्कबाट पाल्नुभएका टेक्निकल साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्दमा ब्लड डोनर एसोसिएसन केन्द्रको तर्फबाट आजको यो गोठगाउँ सरोकार समाजको छैठौँ स्थापना दिवसको अवसरमा यहाँको सफलताको लागि सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज मलाई जुन चाहिँ खादा यो दोसल्ला ओढाएर सम्मान गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र केन्द्रको तर्फबाट यहाँहरूप्रति सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। यो दोसल्लाले मलाई एउटा काँधमा चाहिँ एउटा जिम्मेवारी अझ थपेको महसुस भइराखेको छ। जुन चाहिँ गोठगाउँ सरोकार समाजले एउटा आफ्नो रामेछापमा बसोबास गर्ने साथीहरूलाई समाहित गरेर आज यो बालाजुको 22 धारामा जुन चाहिँ रक्तदान कार्यक्रमहरू आयोजना गर्नुभएको छ, यो सराहनीय कार्य छ, यो एउटा पुण्य कार्य छ, यो महान कार्य छ। र हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल 2049 सालमा स्थापना भए पश्चात रक्तदान कार्यमा लाग्ने सम्पूर्ण रक्तदाता साथीहरू, रक्तदान गर्ने गराउने सङ्घ संस्थाको एउटा छाता सङ्गठनको रूपमा हाम्रो ब्लड डोनर एसोसिएसन स्थापना भएको छ। यसको मूल उद्देश्य भनेको चाहिँ बिना शोध भर्ना सर्वसुलभ तरिकाबाट रगत उपलब्ध गराउने यसको मूल उद्देश्य रहेको छ। र यो उद्देश्य अनुरूप जुन चाहिँ आज गोठगाउँ सरोकार समाजले परिपूर्ति गर्दैछ। त्यसै कारणले गर्दाखेरि हाम्रो उद्देश्य अभिलाषालाई परिपूर्ति गर्नको लागि हामी सदैव तपाईँ हामी सबै रक्तदाता साथीहरू एकजुट भएर यसमा लागेको खण्डमा हाम्रो लक्ष्य उद्देश्य अभिलाषा सजिलैसँग परिपूर्ति हुन सक्दछ। विक्रम सम्वत 2000 मा स्वर्गीय दयावीर कंसकारज्यूले रक्तदान वीर हस्पिटलबाट रक्तदान कार्यक्रमहरू सुरु गर्नुभएको थियो भने महिलाको हकमा तारादेवी तुलाधर र दुर्लभ रक्तदाता समूहको तर्फबाट रामेश्वर मान श्रेष्ठले गर्नुभएको थियो भने 2023 सालमा आएर यो रक्त सञ्चार ब्लड ब्याङ्कको स्थापना भयो। त्यस पश्चात 2044 साल हुँदै एडप कमिटी बन्दै 2046 सालमा त्यसलाई पूर्णता दिएर 2049 सालमा आएर चाहिँ हाम्रो ब्लड डोनर एसोसिएसनको रूपमा परिणत भएर अहिले हाम्रो देशभरि 12वटा जिल्ला शाखामा विस्तार भइसकेको छ भने यो आजको जुन चाहिँ गोठगाउँ सरोकार समाजको यो उपस्थितिले एउटा रामेछाप जिल्लामा पनि एउटा जिल्ला शाखा किन नखोल्ने त? यही समूहको साथीहरू मिलेर र रामेछापमा बसोबास गर्ने सोसल स्ट्याटस भएका सामाजिक अभियन्ताहरू भएका रक्तदान गर्ने गराउने साथीहरू सङ्घ संस्थाहरूलाई समाहित गरेर चाहिँ हाम्रो यो हजुरहरूलाई यो केन्द्रको तर्फबाट विनम्र हम्बली रिक्वेस्ट के गर्न चाहन्छु भने यो माघ महिनाभरिमा चाहिँ एउटा चाहिँ यो रामेछाप जिल्ला शाखा ब्लोदान विस्तार गरिदिनुको लागि पनि अहिले म यो गोठगाउँ सरोकार समाजको यो छैटौँ स्थापना दिवसको अवसरमा मैले यो हजुरहरूलाई यो कुराहरू राख्न चाहेको छु। यो पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ सफल पुर्याइदिनुको लागि पनि यहाँको रामेछापवासी साथीहरूलाई, रक्तदाता साथीहरूलाई विनम्र अनुरोध गर्दै आजको यो गोठगाउँ सरोकार समाजको छैटौँ स्थापना दिवसको पुनः सफलताको कामना गर्दै सबैलाई रक्तदाता र सम्पूर्ण उपस्थित महानुभावहरूलाई केन्द्रको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो यो सानो मन्तव्य यही टुङ्ग्याउँछु। जय ब्लोदान, जय रगत, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो यस गोठगाउँ सरोकार समाजको सचिवज्यू। आजको यस गोठगाउँ सरोकार समाजको छैटौँ स्थापना दिवसको अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू, ब्लोदान को केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी निवर्तमान अध्यक्षज्यू उहाँहरू गइसक्नु भएको छ। त्यसै गरी ब्लोदान केन्द्रीय सदस्य जनक खड्काज्यू, त्यसै गरी काठमाडौँ जिल्ला उपाध्यक्ष केशवराज श्रेष्ठज्यू, केन्द्रीय सदस्य वीरेन्द्रमान श्रेष्ठज्यू, त्यसै गरी जिल्ला सदस्य सीता नेउपानेज्यू, पूर्व भेगीय अध्यक्ष रवि रिमालज्यू र लगायत यस गोठगाउँ सरोकार समाजको यस रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रो यस कार्यक्रमलाई विभिन्न आर्थिक रूपमा सहयोग गर्ने र यस कार्यक्रम सफल बनाउनको लागि प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने हाम्रो स्वास्थ्यकर्मीज्यूहरू, त्यसै गरी यो रगत दान गरेर यो मानिसको जीवन बचाउनको लागि ठुलो योगदान पुर्याउनु हुने आदरणीय रक्तदाताज्यूहरू, हाम्रो इन्डियादेखि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म मेरो यस गोठगाउँ सरोकार समाज को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।